धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस सभाका अध्यक्ष महोदय, सम्मानित प्रमुख अतिथि महोदय, दुधको दुध र पानीको पानी छुट्याउन न्यायका तर्जुमा बस्नुभएका निष्पक्ष निर्णायकहरू, आदरणीय गुरुवर्ग, मेरा प्रतिस्पर्धी अप्रतिस्पर्धी मित्रहरू एवं यहाँ उपस्थित सम्पूर्ण श्रोतागणमा मेरो न्यानो अभिवादन। आज म 11444 आश्विन यस गरिमामय मञ्चमा उभिएर कुनै एकादेशको दन्त्यकथा सुनाउन वा भावनाको त्यो सस्तो बाँसुरी बजाएर ताली बटुल्न आएको होइन। म त आज त्यो 21औँ शताब्दीको अकाट्य यथार्थको बिगुल फुक्न आएको हुँ, जसलाई कसैले पनि नजरअन्दाज गर्न सक्दैन। आज म यस नेपाली विभागले आयोजना गरेको वाद प्रतियोगिता, जसको शीर्षक छ जीवनको सार्थकता प्रकृतिमा या प्रविधिमा भन्ने विषयको विपक्षमा चट्टान जो उभिएर आफ्ना तर्कहरू प्रस्तुत गर्न गएको छु। सर्वप्रथम त महोदय, आखिर के हो त जीवन सार्थकता? के केवल धरतीमा जन्मिनु, जैविक रूपमा सास फेर्नु र प्राकृतिक नियममा बाँधेर उमेर काट्नु मात्र जीवन सार्थकता हो? यदि बाँच्नु, सास फेर्नु र उमेर काट्नु मात्रै हो भने त एउटा जङ्गली बाँदरले पनि जसरी तसरी आफ्नो जीवन पालेकै हुन्छ, एउटा निर्जीव ढुङ्गाले पनि युग काटेकै हुन्छ। के उनीहरूको जीवन सार्थक छ त महोदय? कदापि पनि छैन। वास्तवमा जीवन सार्थकता भनेको त आफू जन्मिएको अवस्थाभन्दा श्रेष्ठ, सुरक्षित र समुन्नत संसार भावी पुस्तामा सुम्पिएर जानुमा। यसका निम्ति मानव इतिहास साक्षी रहेको छ। आदिम कालदेखि आजसम्म मानिसहरूलाई त्यस क्रूर प्रकृतिको विवशताबाट मुक्ति दिएर सामर्थ्यको सगरमाथा पुर्याउने एकमात्र हतियार छ भने महोदय, त्यो केवल प्रविधि हो। प्रविधि मानिसहरूको यही असीमित चेतना र अथक पुरुषार्थको जीवित प्रमाण हो। मलाई राम्रोसँग थाहा छ, मेरा विपक्षी मित्रहरू अब मञ्चमा आएर प्रकृतिका ती सुन्दरता, नदीका ती कलकल आवाज र शान्तिका निकै भावुक, काल्पनिक र रोमान्टिक गफहरू गर्नुहुनेछ। तर म उहाँलाई आज धरातले यथार्थको ऐना देखाई केही प्रश्न सोध्न चाहन्छु। के भोको पेटले हिमाल हेरेर जीवन सार्थक हुन्छ मित्र? बाढी पहिरो जस्ता अन्य प्राकृतिक प्रकोप आएको बेला मानव सभ्यताको रक्षा कसले गर्छ? मेरा विपक्ष मित्रले अक्सिजनका कुरा ल्याउनु भयो, अक्सिजन सिलिन्डरका कुरा ल्याउनु होला, भन्नुभयो म तिमीले फेर्ने सास पनि प्रकृतिकै then हो। तर हो, म मान्छु प्रकृतिले मलाई सास फेर्नका निम्ति अक्सिजन प्रदान गरेको छ, तर त्यसका साथसाथै त्यसले कोरोना, मलेरिया र डेङ्गु जस्ता महामारीहरू पनि फैलाएको थियो। त्यति बेला प्रविधिको राम्रो विकास नभएको भए आज मेरो विपक्षी मित्र पनि आफ्नो त्यही उद्धार अक्सिजन फेर्दा फेर्दै कुनै एउटा सानो रोगको सङ्क्रमणले इतिहास भइहाल्नुहुन्थ्यो होला। यसरी प्रविधिको then बिर्सेर प्रकृतिको बारेमा बोल्नु त सरासर जुन थालमा खानु त्यही थालमा थुक्नु सरह हो महोदय। मेरा विपक्षी मित्रहरूले अस्तित्वका कुरा ल्याउनु होला, भन्नुहोला प्रकृति बिना प्रविधिको केही पनि अस्तित्व रहेको हुँदैन। म मेरो विपक्षी मित्रलाई एउटा भनाइ स्मरण गर्न चाहन्छु, मानिस जन्मले होइन कर्मले महान हुन्छ र यस सन्दर्भमा जन्म दिने प्रकृति हो भने कर्म दिने अवश्य नै त्यस सृष्टिकर्ता प्रविधि हो महोदय। मेरा विपक्षी मित्रले राम्रा राम्रा तर्कहरू प्रस्तुत गर्नुहोला, भन्नुहोला प्रविधिले केवल समुद्रको 5% मात्रै पत्ता लगाउन सकेको छ, बाँकीको 95% अझै अज्ञातै रहेको छ। तर म उहाँलाई एउटा प्रश्न सोध्न चाहन्छु, मेरा विपक्षी मित्रले प्रविधिले केवल समुद्रको 5% मात्रै पत्ता लगाएको कुरा कुन चाहिँ माछा वा व्हेलले पानी बाहिर निस्केर भनेको हो? यो त उहाँले अवश्य पनि प्रविधिबाटै थाहा र प्रविधिकै विरुद्ध बोलिरहनु भएको छ। यो त सरासर दुध दिने गाईको लाती सर्नु कहाँ हो कहाँ हो, उल्टै गुड बिर्सेर गाई काट्नु भने चाहिँ हुन्छ महोदय। मलाई तत्कालै नै हामी आफ्नो बिदाबाट घर फर्किए। मेरा विपक्षी मित्र प्रकृतिका ठुलो ठुला गर गर्दै बुरुक बुरुक उफ्रिरहनु भएको छ। यदि त्यो प्रकृति उहाँहरूको व्यवहारमा लागु हुन्छ भने महोदय, उहाँ यसपालिको बिदामा होइन घर होइन जङ्गल जानुहोस्, भात होइन कन्दमूल खानुहोस्, फुटबल होइन बाँदरसँग टिकीटाका गर्नुहोस् र मनुष्यसँग होइन चिम्पान्जीसँग अन्ताक्षरी खेल्नुहोस्। मलाई अचम्म लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई ताजुब लाग्छ, कसरी मेरा विपक्षी मित्रले नुनदेखि सुनसम्म प्रविधिकै प्रयोग गरेर आज प्रविधिकै शब्दहरूद्वारा प्रविधिकै विरोध गरिरहनु भएको छ। यो त सरासर ताक परे तिवारी नत्र गोदावरी जस्तै भएन र महोदय। अझै पनि मेरो विपक्षी मित्रले मेरै गोरुको बाह्रै टक्का गर्नु खोज्नुहुन्छ महोदय। भिडबाट खस्न लागेको गोरुले राम राम भन्न सकिन्छ तर कान थाल्न सकिँदैन। यति भन्दै म आफ्नो प्रस्तुति यही अन्त्य गर्न चाहन्छु।